नमस्कार, म दावा लामा, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। हिल टीएमसी अध्यक्ष एलबी राईले गरे जीटीए चुनावको वकालत। चुनाव भए जनप्रतिनिधिले चलाउने जीटीए। मङ्पुमा पुलिसद्वारा निगरानी गर्ने क्रम जारी। ड्रग्स माफियामाथि पुलिसको गिद्ध नजर। गोरामुमो मिरिक ब्रान्च कमिटीद्वारा बीएमओएचलाई ज्ञापन। छुट्टिएका गाउँ बस्तीमा भ्याक्सिनेसन लगाइने प्रतिबद्धता। मिरिक नगरपालिकामा लगाइयो नानीका आमाहरूलाई भ्याक्सिनेसन। अन्तमा नेपाली भाषा साहित्यको संरक्षण एवं प्रवर्धनको दिशामा कार्य गर्ने व्यक्तिहरूलाई हाम्रो स्वाभिमान ट्रस्टद्वारा पुरस्कृत गरिने लियो निर्णय। महामन्त्री प्रेम छेत्रीले दिए जानकारी। अब समाचार विस्तारमा। हिल टीएमसी अध्यक्ष एलबी राईले जीटीए चुनाव अनिवार्य रूपमा हुनुपर्ने पक्ष राखेको छ। मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्दै राईले जीटीएमा मनोनित होइन, निर्वाचित जनप्रतिनिधि हुन आवश्यक रहेको बताउँदै जनताले चुनावको माध्यमद्वारा जनप्रतिनिधि चुनेर आफ्नो क्षेत्रको समस्या समाधान गर्न सक्ने बताए। उनले जनप्रतिनिधि भएको जीटीएको पक्षमा वकालत गर्दै यस विषयबारे शीघ्रै पश्चिम बङ्गालका मुख्यमन्त्रीसित कुराकानी गर्ने जानकारी दिए। उनले केही दिन अघि सामाजिक सञ्जालमा जीटीए चेयरम्यान सम्बन्धी भाइरल भइरहेको खबर सरासर झुटो भएको दावी गर्दै उडन्ते खबरपछि नलाग्ने आम जनतालाई होसियारी गराए। एक प्रश्नको जवाबमा राईले जीटीएको अडिट गराउने कुरा राम्रो हो बताउँदै सरकारी निकायमा अडिट हुन्छ नै, तथापि राज्यपालले गरेको प्रतिक्रियामा आफ्नो भन्नु केही नरहेको बताए।
पहाडमा एउटा गणतन्त्र भएकोले गर्दाखेरि, जिटिए पनि एउटा अटोनोमस बडी भएकोले गर्दाखेरि त्यहाँनिर मतलब पहाडको जुन चाहिँ स्थितिलाई साम्य भएर एउटा इलेक्सन भएर निर्वाचित चेयरम्यानहरू, निर्वाचित जिटिएको मेम्बरहरू जाओस् भन्ने हामीले चाहेको छौँ। र गभर्मेन्टलाई पनि हामी यही प्लेस गरेको छौँ कि मतलब जिटिएमा राख्दाखेरि ठिक छ, अहिले मतलब केयरटेकरले चलाउनु हुँदैछ, एडमिनिस्ट्रेसनले चलाउनु हुँदैछ र पछि गएर चाहिँ मतलब जिटिएलाई चाहिँ मतलब एउटा पब्लिक रिप्रेजेन्टेटिभले चलाओस् र पब्लिकले चुनेको मान्छे नै, उसले चुनेको मान्छे नै गएर चलाओस् भन्ने हाम्रो चाहिँ धारणा छ। भने अडिट त हेर्नुहोस् प्रत्येक जग्गा हुन्छ नि है, गभर्मेन्टको पैसा हो, प्रत्येक जग्गा हुन्छ। यसको लागि मेरो भन्नु केही पनि छैन। किनभने आज म्युनिसिपालिटी म यहाँ चलाउँदैछु, यो म्युनिसिपालिटी त मतलब भन्यो भने त राज्य सरकारको हो नि त, होइन? के राज्य सरकार यहाँनिर पनि हामीले आएर वर्षेनी इयरली अडिट गर्छ। त्यसमा मेरो भन्नु केही पनि छैन। जहाँ अडिट छ, जहाँ जे जहाँ जस्तो भएको छ अडिट भएर हुन्छ। किनभने जति पनि रुपियाँ पैसा आएको छ त्यो पब्लिकली पैसा हो नि। राज्य सरकारमा अडिट लाग्छ नि, जिटिएलाई मात्रै अडिट लाग्छ भन्ने छैन, म्युनिसिपालिटीलाई मात्रै अडिट लाग्छ छैन, एउटा ब्लकलाई मात्रै अडिट, प्रत्येक जग्गा डिएम अफिसमा पनि अडिट लागेको हुन्छ, ब्लक अफिसमा पनि अडिट लागेको हुन्छ, ग्राम पञ्चायतमा अडिट लागेको छ, म्युनिसिपालिटीमा लाग्छ, प्रत्येक जग्गा लाग्छ नि अडिट त। त्यो एउटा मतलब रुटिन नै हो नि त।
मङ्पु पुलिसद्वारा पेट्रोलिङ गर्ने क्रम जारी। असारे झरीको पर्वाह नगरी मङ्पुलाई ड्रग्स मुक्त बनाउन मङ्पु आउटपोस्ट एसआई विजय थामीको नेतृत्वमा हालमा मङ्पु निर्देशक बङ्गलो परिसर, मङ्पु जनमैदान परिसर अनि बीच कमान रम्बी खोला परिसरमा मङ्पु पुलिसद्वारा पेट्रोलिङ गर्ने क्रम जारी राखेको छ। मङ्पु ड्रग्स मुक्त निर्माण समिति अनि मङ्पु पुलिसको संयुक्त पहलमा मङ्पुलाई ड्रग्स मुक्त बनाउन हाल सबै नै लागि परेको छन्। ड्रग्स ओसार्ने व्यक्तिलाई पक्राउ गरिए ती दोषीहरूलाई कडाभन्दा कडा सजाय दिने मङ्पु पुलिस अधिकारी एसआई विजय थामीले जनाएका छन्। मङ्पुलाई ड्रग्स मुक्त बनाउनको निम्ति पुलिसको साथमा सम्पूर्ण समाज अनि सङ्घ संस्थाका प्रतिनिधिगणलाई अघि आइदिने पुलिसले अपिल गरेका छन्। मङ्पुको एकान्त ठाउँहरूमा युवा युवती झुन्ड भई ड्रग्स सेवन गर्ने स्थानीयवासीहरूले पुलिसलाई बताएपछि लगातार रूपमा 3 दिनदेखि दिन अनि रातमा मङ्पु पुलिसले पेट्रोलिङ गरिरहेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटीले आज मिरिक खण्ड स्वास्थ्य अधिकारी डाक्टर टासी लामासित भेटघाट गरे। गोरामुमो ब्रान्च अध्यक्ष महेन्द्र खड्का, एचपीडब्ल्यू ब्रान्च सभापति आरएस देवान, सुदीप तामाङ, मेची चिफ अतुल खवास, जीवन वाङदे, ब्रान्च सचिव राजकुमार रिजाल लगायतका प्रतिनिधिहरूको एउटा टोलीले बीएमओएच लामालाई छुट्टिएको गाउँ बस्तीहरूमा भ्याक्सिनेसन कार्यक्रम सुचारू गरिदिने माग गरे। खड्काले पछि पत्रकारहरूलाई महकुमाको चुवनधुराका छुट्टिएका मानिसहरूलाई शीघ्र भ्याक्सिनेसन गरिदिने माग गरे। यता बीएमओएच डाक्टर लामाले चुवनधुरा लगायत तोकलाङ क्षेत्रमा पनि भ्याक्सिनेसन गरिने जानकारी दिए। मिरिक महकुमाको नगरपालिका क्षेत्रहरूमा आजदेखिको 12 साल तलको शिशुको माताहरूको निम्ति पनि कोरोनाको खोप लगाइने कार्य आरम्भ गरिएको छ।
राज्य अनि केन्द्र सरकारको तर्फबाट कोभिड टीकाकरणबारे जारी गरेको अध्यादेश मुताबिक क्रमबद्ध रूपमा कोरोनाको खोप लगाइने प्रक्रिया सञ्चालन गरिएको छ। यसै प्रसङ्गमा आज चरणबद्ध रूपमा 12 साल मुनिका शिशुहरूका आमाहरूलाई भ्याक्सिनेसन लगाइयो।
ओके, हामी अब आजदेखि हाम्रो, होइन, 12 वर्ष मुनिदेखिको आमाहरूको भ्याक्सिन सुरु गर्नु सक्यौँ है। त्यसलाई हामीलाई धेरै धेरै, म फर्स्ट अफ अल म धेरै हाम्रो एडमिनिस्ट्रेटर प्लस हाम्रो बिएमओ साहेब डाक्टर टासी लामाज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि उहाँहरूको पहलमा हामीले आज मिरिक म्युनिसिपालिटीभित्रै, अफिसभित्रै हामीले यो भ्याक्सिन सुरु गरिसक्यौँ है, सुरु गर्नु पायौँ। त्यसकारण चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल उहाँलाई दिन चाहन्छु म।
नेपाली भाषा, साहित्य, संस्कृति अनि परम्परा संरक्षण अनि प्रवर्धनको दिशामा विगत 2013 सालदेखि निरन्तर लागि परेको हाम्रो स्वाभिमान ट्रस्टद्वारा यस वर्ष उच्च स्तरीय नेपाली साहित्य सृजना साथै नेपाली भाषाको संवर्धन अनि प्रवर्धनमा सक्रियताको साथ लागि पर्ने व्यक्तिहरूलाई पुरस्कृत गर्ने निर्णय लिएको छ। यस आशयको जानकारी हाम्रो स्वाभिमान ट्रस्टका महामन्त्री, प्रख्यात अधिवक्ता एवं लोकप्रिय समाजसेवी प्रेम छेत्रीले दिएका छन्। छेत्रीले पुरस्कारहरूलाई भाषा योद्धा अनि भाषा सर्जकहरूको रूपमा वर्गीकरण गरिएको घोषणा गर्दै प्रसिद्ध कवि वीरेन्द्र स्मृति साहित्य पुरस्कार नेपाली कविताको क्षेत्रमा, कवि हरिप्रसाद गोर्खा राई स्मृति पुरस्कार नेपाली लेखनको क्षेत्रमा कलम चलाउने तथा कवि गोपीनारायण प्रधान स्मृति पुरस्कार, नेपाली साहित्य सेवा पुरस्कार नेपाली साहित्यको समृद्धिमा योगदान पुर्याउने व्यक्ति तथा सङ्गठनलाई प्रदान गरिने बताएका छन्। उनले नेपाली भाषा, साहित्य एवं संस्कृति संरक्षण एवं संवर्धनको क्षेत्रमा कार्य गर्दै आएका एक विशिष्ट व्यक्तिलाई राष्ट्रिय सम्मान स्वरूप नेपाली साहित्य सम्मानले पुरस्कृत गर्ने थप जानकारी दिएका छन्।
नमस्कार। सबैलाई थाहा नै छ कि हाम्रो स्वाभिमान ट्रस्टको स्थापना 2012मा सबै भारतबाट 22 जनाको नेतृत्वमा हामीले एउटा गोष्ठी गरेर सुरु गरेको हो र यसको रेजिस्ट्रेसन चाहिँ 2013मा भयो र हामी 2013बाट निरन्तर समाजसेवा, नेपाली भाषा र संस्कृतिको जगेर्नाको लागि कार्य गरिरहेको छौँ। हजुरहरूलाई विदितै छ कि हामी साहित्य र भाषाको जगेर्ना गर्नको लागि हामी भानु जयन्ती मनाउँछौँ भने हाम्रो कल्चर र हाम्रो ट्रेडिसन, हाम्रो कलाको लागि हामीले दिल्लीको तालकटोरा जस्तो स्टेडियममा हरितालिका तिज मनाउने गरिरहेको छौँ। यो आफ्नो तर्फको अनौठा प्रयास हो र यसमा हामीले हाम्रो संस्कृति, हाम्रो नृत्य, हाम्रो गायनको प्रदर्शन गर्छौँ र यसमा हामीले यो देखाउने कोसिस गरेका छौँ हाम्रो सङ्गीत कति मिठो छ, उसी तरिका से हाम्रो भाषा र साहित्य कति उत्कृष्टको छ, कति राम्रो छ, कति व्यापक छ।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। हिल टिएमसी अध्यक्ष एलबी राईले गरे जीटीए चुनावको वकालत, चुनाव भए जनप्रतिनिधिले चलाउने जीटीए। मङ्पुमा पुलिसद्वारा निगरानी गर्ने क्रम जारी, ड्रग्स माफियामाथि पुलिसको गिद्ध नजर। गोरामुमो मिरिक ब्रान्च कमिटीद्वारा बीएमओएचलाई ज्ञापन, छुट्टिएका गाउँ बस्तीमा भ्याक्सिनेसन लगाइने प्रतिबद्धता। मिरिक नगरपालिकामा लगाइयो नानीका आमाहरूलाई भ्याक्सिनेसन। अन्तमा नेपाली भाषा साहित्यको संरक्षण एवं प्रवर्धनको दिशामा कार्य गर्ने व्यक्तिहरूलाई हाम्रो स्वाभिमान ट्रस्टद्वारा पुरस्कृत गरिने लियो निर्णय, महामन्त्री प्रेम छेत्रीले दिए जानकारी। हवस् त आजलाई यति नै। भोलि अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।